यो चाहिँ योभन्दा पहिला पनि मेरो श्रीमानले चाहिँ खुट्टाको नङ काटिदिइसक्नु भएको छ। आज चाहिँ हातको नङ काट्दै हुनुहुन्छ, यो पारिलो घाम ताप्दै।
किनभने भाँडा माझेर यहाँ अलिकति फोहोर लागेको छ।
तपाईँलाई यस्तो काट्दा चाहिँ कस्तो मजा आउँछ?
अलिकति
यस्तो मान्छे त पार्न सिक्न पर्ने। बोलो भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। अगाडि क्या अगाडि।
कति लामो भइसक्यो, एक महिनाभन्दा बढीको लामो छ। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर।
तिमीलाई बात लाग्ने डर, नबोलाउ तिम्रो प्रीतको पाप लाग्ने डर।
कति गते के कुरा पनि कति गते?
असोज 22 गते पोहोरको वर्ष दिने दसैँको पूजा एनाउन्स गर्दैछौँ।
तर दसैँ कस्तो मजा छ है कहाँ?
दसैँ जस्तै मजा चाहिँ लाग्छ।
तिमी रातो लुगा, म निलो लुगा, होइन? यो चाहिँ आकाशको सङ्केत हो, यो निलो आकाशको। सनको आँचो माथि मात्रै
चिसो हावा हावा चाहिँ उपाध्यायको माया ओरा ओरा
स्वास्थ्यको हिसाबले पनि यो नङ यति धेरै लामो पाल्नु राम्रो हुन्छ नि। लामो
खुट्टाको छैन, काट्न पर्ने बेला भएपछि प्लिज भएको छैन।
यहाँ छ है, ऊ त्यो
खुट्टाको चाहिँ भएको छैन कि हातको चाहिँ होइन, बेलै भएको छैन त के काट्ने?
खुट्टाको चाहिँ नकाट्ने होइन, म काटिदिन्छु लु।
अಯ್यो मासुलाई दुख्छ जब नङ लामो छैन छैन छैन।
ऊ यो अगाडि मात्रै खै,
त्यो किचिएर गएको नङ बिग्रेको।
ए कि चाहिँ अर्को मात्रै काट्छु।
प्लिज नगर, दुख्छ के